पल्टाउँ है। आज एउटा असल विषयमा बोल्न गइरहेको छु। अनि त्यो विषयको चाहिँ परमेश्वर बिनाको होइन, तर परमेश्वरसितको जीवन हामी जिउनु होइन। Living life with God in it. परमेश्वर भएको जीवनलाई हामी जिउनको निम्ति होइन। को को परमेश्वर बिनाको जीवन जिउन चाहनुहुन्छ होला? कोही पनि छैन है। सबैजना हामी परमेश्वरको भएको जीवनलाई हामी जिउन चाहन्छौँ, हो कि होइन भन्नुहोस् त? म तपाईँलाई प्रश्न सोध्छु, आफ्नो मनमा उत्तर दिनुहोस् है, मलाई नदिनुहोस् है। ल, हामी सबैले 31 तारिक प्रार्थना गऱ्यौँ होइन? सबैले 12 बजी, 31 तारिकको 12 बजी राति या त्योभन्दा अगाडि 10 मिनट अगाडि, 15 मिनट अगाडि जहाँ पनि हुनुहुन्थ्यो तपाईँ, या कराईमा नुडल्स बनाउँदै हुनुहुन्थ्यो होला, खाना बनाउँदै हुनुहुन्थ्यो होला, तपाईँहरू पार्लरमा जहाँ पनि हुनुहुन्थ्यो, घरमा बनाउँदै जे पनि गर्दै हुनुहुन्थ्यो, केक काट्दै हुनुहुन्थ्यो, जे पनि गर्दै हुनुहुन्थ्यो, एउटा पुकार तपाईँको हृदयबाट, हाम्रो हृदयबाट यो कुरा आइरहेको थियो, प्रभु यो न्यु इयर चाहिँ स्याड न्यु इयर नभएर चाहिँ ह्याप्पी न्यु इयर होस् भनेर होइन? हो कि नै भन्नुहोस् त? उपेक्षा सबैले गऱ्यौँ होइन? प्रार्थना पनि गऱ्यौँ हामीले, हो कि नै भन्नुहोस् त? प्रार्थना पनि के गऱ्यौँ? प्रभु यो 2020 चाहिँ हाम्रो निम्ति स्याड न्यु इयर होइन, तर ह्याप्पी न्यु इयर भएको। त्यसले गर्दाखेरि हरेक जग्गामा हामी सोच्छौँ न, ह्याप्पी न्यु इयरको जग्गामा भोलिपल्ट सबै जग्गा स्याड न्यु इयर भन्नु कस्तो हुन्छ होला है? मान्छेले सोच्दैन, स्याड न्यु इयरै स्याड न्यु इयर भन्नु कस्तो हुन्छ, सुन्छ है? स्याड न्यु इयरै भन्दा कस्तो सुन्छ है? तर त्यो ह्याप्पीको पछाडि केही न केही एउटा रहस्य छ, कारण छ। मानिस जहिले पनि ह्याप्पी बन्न चाहन्छ, खुसी बन्न चाहन्छ। अनि उसले जहिले पनि यो अपेक्षा गरिरहेको छ, अब आउँदो साल चाहिँ यो कुरो भयो भने, अब आउँदो साल चाहिँ यो कुरो पुरा भयो भने म ह्याप्पी बस्न सक्छु होइन? आउँदो साल चाहिँ यो कुरो सम्पन्न भयो भने चाहिँ म ह्याप्पी बस्न सक्छु। मेरो परिवारमा यो घटना घटिरहेको छ, मेरो यो घटना घटिरहेको छ, मेरो जीवनमा यो भइरहेको छ, मलाई घर बनाउनु छ, मेरो जीवनमा यो प्रकारको सोचहरू मैले राख्छु, प्रभु यो कुरा तपाईँले गरिदिनुहोस्। मलाई थाहा छ 2019 हुनु सकेन, तर म यो उपेक्षा गरिरहेको छु, त्यसले गर्दा ह्याप्पी न्यु इयर होइन, ह्याप्पी न्यु इयर भन्छ। केही न केही त्यो ह्याप्पीको पछाडि एउटा केही न केही के छ, हाम्रो उद्देश्य छ। हामी चाहन्छौँ केही न केही भएको होस्। तर हाम्रो जीवनमा जुन चाहिँ प्रकारले हामी ह्याप्पी बन्न चाहन्छौँ, तयार बस्नुहोस्। म एकदमै तपाईँहरूसँग आज व्यक्तिगत रूपमा कतिवटा पर्सनल कुराहरू, कतिवटा एकदमै के भन्नु व्यवहारिक कुरोहरू म तपाईँहरू कहाँ गर्न गइरहेको छु है। किनभने हामी अब एक वर्ष अझै बुढो भइसक्यौँ होइन, हो कि होइन? हामी एक वर्ष अझै हाम्रो उमेर बितिसक्यो। अहिले बोल्दा बोल्दै 1-2 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड हुँदै एक एक मिनट म बुढो हुँदै जाँदैछु, हो कि होइन? हामी परमेश्वरको राज्यको अगाडि, परमेश्वरको सिंहासनको अगाडि उभिनको निम्ति अझै नजदिक आइसकेको छौँ। हामी एक वर्ष नजदिक आइसकेको छौँ होइन? एक वर्ष हाम्रो जीवनमा अझै जोडेको होइन। अब 90 वर्ष जिउनु थियो, अब 91 वर्ष जिउँछु होइन। 90 वर्ष जिउँदैछु भने अब म 89 वर्ष मात्रै जिउँदैछु। एक वर्ष अझै मेरो जीवनबाट घटेको छ। तर पनि हामी ह्याप्पी भन्छौँ, घर चर पनि हामी ह्याप्पी भनिरहेको हुन्छ है। तर के न के छ त्यस पछाडि, हो किन भन्नुहोस् त? हाम्रो अपेक्षा यो छ, हामी खुसी बस्न चाहन्छौँ। कसरी भन्दाखेरि जब हाम्रो हृदयको मनोकामनाहरू पुरा हुन्छ, हाम्रो हृदयको चाहनाहरू पुरा हुन्छ, मैले सोचेको नभएको 2019 सालमा नभएको कुराहरू यो 2020 मा सुरु सम्पन्न हुन्छ, तब हामीलाई लाग्छ म ह्याप्पी न्यु इयर हुन्छ, मेरो न्यु इयर चाहिँ एकदमै ह्याप्पी भएर जान्छ भनेर। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बाइबलले भन्छ हाम्रो जीवनमा प्रत्येक दिन चुनौती आउँछ। Let's ground ourselves in reality. हामी सबैजनालाई असलियत के हो त्यो कुरामा हामी उभिन सिकौँ। हामी बुझ्दैछौँ हामी, ठिक छ? अलिक कतिवटा अलिकति कडक अलिकति पाचन शक्ति अलिकति ज्यादा बनाउनुपर्छ आज। ल, कतिवटा रियालिटीमा हामी जब जिउँछौँ नि, तब भन्छ प्रभु असल कुरो त यो पो त, म यो उपेक्षा गरिरहेको छु। हो, प्रभुसँग त्यो उपेक्षा गर्नुपर्छ। हो, प्रभुसँग हामी त्यो महान कुराको उपेक्षा गर्नुपर्छ। जब हामी महान कुराको उपेक्षा गर्छौँ र त्योभन्दा कम्ती पाउँछौँ भने हामी के हुन्छ? खुसी हुन्छ कि दुःखी हुन्छ भन्नुहोस् त? दुःखी हुन्छौँ नि, हो कि होइन? तर जब म असलियत कुरोमा, रियालिटीमा जब म घुँडा टेक्छु, हो प्रभु यो चाहिँ मेरो रियालिटी हो, र प्रभुले जे अलिकति माथि गरेर हामी खुसी हुन्छौँ नि, हो कि होइन? परमेश्वरले आज तपाईँ र मलाई यो वास्तविक जीवनमा जिउन र उत्रिन र खडा हुन हामीलाई सिकाउन छ।
संसारमा हुँदा हुँदै परमेश्वरले के भन्छ यूहन्ना 16:33 हामीले कष्ट तकलिफ आउँदछ, तर ढाँस राख, उत्साह राख, जोस राख, शक्तिशाली हो, किनभने संसारलाई मैले जितिसकेको छु र तिमीहरूसँग सधैँभरि म तिमीहरूको साथमा रहनेछु भनेर बाइबलमा भन्छ। तर जहिले पनि हामी 2031 सोच्नुहोस् न, 2019 जुन चाहिँ 31 तारिक हामीले प्रार्थना गऱ्यौँ, हो तपाईँले मण्डलीको लागि कुनै व्यक्तिको लागि गर्नुभयो, तर साथमा हामीले यो पनि प्रार्थना गऱ्यौँ। हाम्रो मण्डलीमा यो कुरो नहुँदो होला, तपाईँले गर्नु भएन होला, तर मैले एउटा अर्को प्रकारले भनेको, धेरैजना मानिसले जब हामी प्रार्थना गर्छौँ, हामी आफ्नो बारेमा प्रार्थना गर्छौँ, होइन? मेरो जीवनमा यस्तो भएको छ, मेरो सन। नाउ म तपाईँलाई एउटा चित्र देखाउन चाहन्छु आजको दिन। लुकाको 23:22 32मा म सुन्नुहोस् मात्रै, तपाईँले नपल्टाउनु, सुन्नुहोस् मात्रै ल, एकदम ध्यान लगाएर सुन्नुहोस्। बाइबल पल्टाउने झमेला अहिले नगर्नुहोस्, ठिक छ? म थाहा छ तपाईँहरू घरमा गएर पनि त्यो पढ्न सक्नुहुन्छ, लेख्नु हुँदैछ भने लेख्नुहोस्। लुकाको 23:32मा हेर्नुभयो भने त्यहाँनिर एउटा चोर, दुईवटा चोरको बिचमा येशू क्रिस्टलाई लट्काइरहेको छ, अनि त्यहाँनिर येशू क्रिस्टलाई क्रुसमा टाँगिरहेको छ, होइन? अनि यहाँनिर त्यो घटना भइरहेको छ। अब यहाँनिर छ, अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड लिनलाई लागे। जब तिनीहरू खप्रे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीले उहाँलाई क्रुसमा टाँगे। कसलाई टाँगे? येशू क्रिस्टलाई क्रुसमा टाँगे, होइन? जब क्रुसलाई हेर्छौँ हामी क्षमा देख्छौँ, यो प्रेमको एकदमै सीमालाई देख्छौँ, होइन? प्रेमको एकदमै उच्च सीमालाई हामी देख्छौँ। जब क्रुसलाई देख्छौँ परमेश्वरको दयालाई देख्छौँ हामी। जब हामी क्रुसलाई देख्छौँ परमेश्वरको कृपालाई हामी देख्छौँ। जब हामी क्रुसलाई देख्छौँ परमेश्वरबाटको त्यो छुटकारालाई हामी देख्छौँ। जब क्रुसलाई देख्छौँ मानिसले सहनु सक्ने त्यो सहनशीलता हामी त्यो क्रुसमा देख्छौँ। तर जब क्रुसलाई देख्छौँ मान्छेको त्यो कपटीपन, घिनलाग्दोपन पनि त्यो क्रुसमा हामी देख्छौँ है। बुझ्दैछौँ हामी? अब त्यो घटनामा जब येशू क्रिस्टलाई काँडाको मुकुट लगाइरहेको छ, शरीरलाई कोडा लगाएर छेन्द्रै छेन्द्र भइरहेको छ, उसको शरीरमा एउटा यस्तो जग्गा पनि छैन जहाँनिर उसलाई कुट्न सक्ने, एकदमै उसको शरीर के भइरहेको छ, छेन्द्रा छेन्द्रा भइरहेको छ, रगत बगिरहेको छ। एउटा मान्छेको शरीरमा 3.5 लिटर खुन हुन्छ, त्यसको अलावा हुँदैन। त्यो खुन पनि सबै सकिसकेको छ अनि अन्तिम स्टेजमा छ। अब उहाँले आफ्नो प्राणलाई त्याग्न गइरहेको भएको छ, आफैले प्राणलाई त्याग्न गइरहनु भएको छ। त्यो समयमा तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हेर्नुहोस् है, एउटा अपराधीलाई दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि उहाँले टाँग्नुभयो, होइन? ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, यो कुरोलाई ध्यान दिनुहोस् है। अनि येशूले भन्नुभयो, हे पिता, हेर्नुहोस् त, कष्टको पीडाको अन्तिम सीमामा छ येशू क्रिस्ट। तर यहाँ के भन्दैछ? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। कसलाई? हामी सबैलाई, होइन? यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हामी जहिले धेरैचोटि भन्छ परमेश्वरको दयालाई हामी त्यहाँ देख्छौँ, तर प्रियहरू याद गर्नुहोस्, त्यो क्रुसको त्यस्तो ठुलो व्यथाको समयमा पनि, त्यो क्रुसको त्यो त्यस्तो ठुलो आतङ्कको समयमा पनि, सारा संसारको पापलाई उहाँले क्रुसमा लिएको समयमा पनि उहाँको हृदयमा को थियो भन्नुहोस् त? तपाईँ र हामी थियो। उहाँले आफ्नो बारेमा सोच्नु भएन नि। त्यो क्रुसको व्यथाको समयमा नि मनमा को थियो भन्नुहोस् त? तपाईँ र हामी मात्रै थियो। हेर्नुहोस् त, निस्वार्थताको चरम सीमा सोच्न सक्छौँ हामी यहाँसम्म, यो स्तरमा सोच्न सक्छौँ। क्रिस्टले जब उहाँको जीवन जिउनु भयो, उहाँले आफ्नो लागि मात्रै होइन, पिताको लागि मात्रै, तर सम्पूर्ण रीतिमा उहाँ निस्वार्थ भई हाम्रो निम्ति जिउनु भयो, होइन? त्यो निष्कलङ्क जीवन हाम्रो निम्ति जिउनु भयो। क्रुसमा हुँदा पनि उहाँले आफ्नो निम्ति सोच्नु भएन। उहाँले चुटकी बजाएर स्वर्गदूतलाई तल झारेर त्यो सबै सिपाहीहरूलाई समाप्त गर्ने शक्ति र सामर्थ्य उहाँकोमा थियो। तर पनि क्रुसमा के भन्छ? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू जान्दैन के गरिरहेछ। क्रुसमा पनि, कष्टमा पनि, दुःखमा पनि, पीडामा पनि, त्यो लाचार अवस्थामा पनि, सास लिनु नसक्ने समयमा पनि परमेश्वरले तपाईँ र हाम्रो निम्ति नै सोचिरहनु भएको छ। त्यसर्थ यो 2020मा कस्तो प्रकारले सोच्नुपर्ने हो त हामीले? 2020मा कस्तो प्रकारले सोच्नुपर्ने हो त? मेरो निम्ति? मैले कसको निम्ति सोच्नुपर्ने हो?
सोच्नु त, कसको निम्ति सोच्नुपर्ने हो? या ध्यान दिनुहोस्, वचनमा ध्यान दिनुहोस् प्लिज। मैले कसको निम्ति सोच्नुपर्ने हो? अरूको निम्ति सोच्नु पर्यो, होइन? म अरूको निम्ति प्रार्थना गर्छु, म अरूको निम्ति चर्चमा आउँछु, म अरूको निम्ति के गर्छु? सेवकाईमा आउँछु, म अरूको व्यक्तिको निम्ति प्रार्थना गर्छु, म अरूको निम्ति आउटरिच जान्छु, म अरूको निम्ति गर्छु, अरूको निम्ति। किनभने ख्रिस्ट येशू पनि उहाँ आफ्नो निम्ति होइन, तर उहाँ परमेश्वरको आज्ञा र हाम्रो निम्ति बलि बन्नको निम्ति आउनुभएको थियो। हालेलुया। यो कुरा हामी बुझ्न सक्छौँ। अब मेरो जीवन चाहिँ मेरो होइन, तर कसको हो? ख्रिस्ट येशूको। म अब जिउन चाहन्छु भने म आफ्नो निम्ति जिउँदिनँ, तर ख्रिस्ट प्रभुको परमेश्वरको लोगरको निम्ति या परमेश्वरको निम्ति जिउँछु। हालेलुया, होइन? अनि आज यदि यो 2020 को कुरोलाई हामी याद गर्छौँ, पहिलो कोरिन्थी 10:31 जब हेर्छौँ भने हामी के भन्छ? तिमी खाऊ या पियौ या जेसुकै गर, जुनै पनि निर्णय लिन्छौ, जे पनि गर्छौ, हरेक कुरो परमेश्वरको महिमाको निम्ति हुनुपर्छ, हो कि होइन? सिम्पल एउटा वचनले तपाईँ र मलाई 2020 को जीवनलाई जिउन एकदम सजिलो हुन्छ। कुनै पनि निर्णय लिनुको अघि के यसले परमेश्वरको महिमा गर्दैछ कि त? सिम्पल, सक्यो कुरा, होइन? केही पनि गर्नुहुन्छ परमेश्वरको महिमा गर्दैछ कि त, हो कि होइन? केही पनि निर्णय लिनुहुन्छ। र आज एउटा व्यक्तिको बारेमा हामी सुन्न गइरहेका छौँ जसले ख्रिस्टीय परमेश्वरको त्यो जीवनलाई उसले एकदमै परमेश्वरको सामर्थ्यको साथमा उसले बिताएको छ। हामी दानियलको पुस्तकबाट हेर्नेछौँ। अनि उसले आफ्नो जीवनलाई कस्तो प्रकारले परमेश्वर कहाँ समर्पण गरे, कस्तो प्रकारले उसको जीवनबाट हामी के सिक्न सक्छौँ, उसको सोच, उसको विचार, उसको सेवा, परमेश्वरले परमेश्वरको निम्ति उसले कस्तो प्रकारको समर्पणको जीवन जिएको छ, हामी त्यो कुरो आज हेर्नेछौँ। दानियलको पुस्तक पहिलोमा जब हामी हेर्छौँ, दानियलको पुस्तक 1:1-3 हेर्छौँ, तब राजाले हामी चार, दुई, तीनवटा या चारवटा हामी मुख्य कुरो हेर्नेछौँ जसले गर्दा हाम्रो यो 2020 हामी कस्तो आत्मिक प्रकारले परमेश्वर भएको जीवन, होइन, परमेश्वरको निम्ति हामी जिउन सक्छौँ, होइन? बाइबलले भन्छ हामी मानिसलाई उत्साह गर्नको निम्ति, मानिसकोबाट अब श्रेय पाउनको निम्ति हामी जिउँदैनौँ, तर हामी परमेश्वरलाई उत्साह, परमेश्वरको महिमाको निम्ति र परमेश्वरको बढाइको निम्ति र परमेश्वरको निम्ति हामी जिउँछौँ। ठिक छ? अनि कसरी दानियलले चाहिँ आफ्नो जीवनलाई परमेश्वरको निम्ति जिएको छ त? पहिलो कुरो, दानियलको 1 मा जब 3 हेर्छौँ तब हामी पढ्छौँ, तब राजाले, त्यति बेलाको राजा को थियो? नबूकदनेसर, होइन? त्यो राजाको समयमा तब राजाले प्रवासमा लागिरहेका इजरायलीहरूमध्ये एक राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरूलाई छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेन्जलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएको, कस्तो भन्नु त, अब नबूकदनेसरले इजरायलीहरूबाट यस्तो व्यक्ति छान्ने कोसिस गर्दैछ, उसको शरीरमा केही खोट नभएको अरे, मतलब केही दाग नभएको, केही हातहरू नकाटेको, नाकहरू नबाङ्गेको, केही नभएको, एकदम कुनै प्रकारको खोट छैन। हेर्नुहोस् है, शरीरमा खोट नभएको, सुन्दर, हर किसिमका क्षमता, सिक्ने क्षमता अरे, हर किसिम सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्ने थियो। त्यो प्रकारको व्यक्तिहरू खोजेर ल्याऊ भनेर उसले बताएको छ। अनि हामी यहाँ हेर्छौँ, 6 हेर्छौँ, यी मध्ये उनीहरूले त्यो व्यक्तिलाई खोजेको छ। अनि त्यहाँनिर कसलाई खोजेको छ? दानियललाई, हननियालाई, मिसाएललाई, इजरायललाई त्यहाँनिर खोजेको देख्छौँ हामी। 6 हेर्नुहोस् त, प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। अब के गर्दैछ भन्नुहोस् त, हेर्नुहोस् है, पहिला हामी पहिलो कुरो सिक्दैछौँ यहाँनिर। दानियल र त्यो दानियल, हननिया, मिसाएल र इजरायललाई उसले छानेको छ, चारवटा व्यक्तिहरू। नबूकदनेसरले के गर्दैछ भन्दाखेरि इजरायलीहरूको मनलाई सोच। अब हेर्नुहोस् है, कति बुद्धिमानी मान्छे हेर्नुहोस् त, बाइबलमा यो दानियलको पुस्तकमा नबूकदनेसर चाहिँ के हो भने एउटा संसारको चित्र हो। र याद गर्नुहोस्, कल्पना गर्नुहोस्, अब नबूकदनेसर राजाले त्यो चारवटा मुख्य व्यक्ति जसकोमा केही खोट छैन, एकदम ह्यान्डसम, हेर्दामा एकदम राम्रो देख्ने, होइन, सबै कुरो ज्ञान छिटो सिक्ने, त्यो प्रकारको व्यक्तिहरू उसले के गर्नु, छान्नु भन्छ।
उद्देश्य के हो? राजाको उद्देश्य के हो भन्दाखेरि उनीहरूको द्वारा चाहिँ इजरायलीहरूलाई के गर्ने, उनीहरूको सोचहरू के गर्ने, बदल्ने, उनीहरूमा भएको परमेश्वरको त्यो सोचलाई के गर्ने, परिवर्तन गर्ने, त्यो उद्देश्य त छ। हेर्नुहोस् है, प्रमुख अधिकृतले तिनीहरूका नयाँ नाउँ दिए। दानियललाई बेल्शस्सर, हननियालाई शद्रक, मिसाएललाई मेशक र अजरियालाई एबेदनगो। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। के भन्दैछ अब राजाले? यो कुरो भन्दैछ, यो चारवटा व्यक्तिहरू जो छन् यसलाई चाहिँ के गर, नयाँ भाषाहरू सिकाऊ, नयाँ कल्चर सिकाऊ, नयाँ रीतिथिति सिकाऊ, नयाँ खानाहरू देऊ, सबै कुरो उनीहरूको माइन्डलाई नै के गर, वास गर। अनि यो चारवटा व्यक्तिद्वारा चाहिँ के गर, त्यो इजरायलीहरूलाई चाहिँ के गर, परिवर्तन गर भन्ने कुरो गरिरहेको छ। तर दानियलले यहाँनिर के भन्दैछ? म तपाईँको राजगृहको खानाहरू म केही पनि खाँदिनँ। के भन्दैछ? तपाईँले दिनुभएको कुरो के पनि म गर्दिनँ। के भन्न खोजिरहेको छ यहाँ दानियलले? के गर्न खोजिरहेको छ? पहिलो कुरो त उसको कल्चरलाई चेन्ज गर्दैछ होइन, उनीहरूको रीतिरिवाजलाई चेन्ज गर्दैछ। अर्को कुरो उसको भाषालाई चेन्ज गर्दैछ। दोस्रो कुरो त उसको नाम, तेस्रो कुरो उसको नामलाई चेन्ज गर्दैछ। चौथो कुरो उसको खानपिनलाई चेन्ज गर्दैछ। सबै कुरो चेन्ज गर्दैछ। जब यो सबै कुरो चेन्ज हुन्छ नि, एउटा व्यक्ति सम्पूर्ण रीतिमा चेन्ज हुन्छ। तर पनि दानियलले के भन्दैछ भन्नुहोस् त? खडा भएको छ त्यो परिस्थितिमा पनि भन्छ दानियलले, म त्यो तपाईँले दिनुभएको कुरोहरू केही पनि खाँदिनँ। हो कि होइन? उसले आफ्नो इच्छालाई त्यो अगाडि ल्याइदिएको त्यो प्लेटलाई भनौँ न, त्यो मतलब सबै कुरो भएको त्यो प्लेटलाई उसले नकारेको छ। संसारले तपाईँ र हामीलाई पनि त्यही प्रकारको यहाँनिर गरिरहेको छ। विभिन्न हाम्रो सोचहरू, विचारहरू, विभिन्न कल्पनाहरूलाई हामीलाई परिवर्तन गर्ने कोसिस गरिरहेको छ। हिजो मात्रै मैले एउटा कुरो याद मैले पढिरहेको थिएँ। हाम्रो वेबसाइट छ, तपाईँहरूले सायद बुझ्नुहुन्छ, हाम्रो वेबसाइट छ, त्यसमा इन्स्टाग्रामको सर्भिसलाई म बेच्ने गर्छु। अनि त्यसलाई रिसर्च गर्दाखेरि मैले यो पाएँ, 98% व्यक्तिहरू उनीहरू मोबाइलमा बस्दो रहेछ। 98% व्यक्तिहरू उनीहरूको 24 घन्टाभित्रमा कमसेकम पनि मिनिमम टु मिनिमम 16 घन्टा उनीहरूको मोबाइलमा बस्दछ। के हुन्छ भन्नु त? त्यो मोबाइलबाट इन्फर्मेसन हामी पुरा लिँदैछौँ नि, होइन? हो कि होइन? नबुकदनेसरमा त्यति बेला कल्चरल चेन्ज गर्दै थियो, उसलाई खानपिन, उसको सोच र उसको विचारहरू, उसको भाषा चेन्ज गर्दै थियो भने आज यी कुरोहरूले हाम्रो सोच र विचार र हाम्रो भाषाहरू चेन्ज गर्ने कोसिस गर्दैछ प्रियहरू। बुझ्दैछौँ हामी? बुझ्दैछौँ? म तपाईँलाई बाई the way, हामी जुन चाहिँ नेक्स्ट विकमा जब भेट्छौँ नि त्यसमा अझै भिन्न प्रकारको वचन हुनेछ। तपाईँहरूको निम्ति, सबैको निम्ति सरप्राइज छ। कोही पनि मिस नगर्नु होला, कोही पनि। ल, कोसिस गरेर भए पनि अर्को हप्ता जसरी पनि आउने, नयाँ व्यक्तिहरूलाई पनि ल्याउने, हामी न्यु इयरको सेलिब्रेसन गर्नेछौँ। अनि एउटा तपाईँहरूको निम्ति सरप्राइज पनि राखेको छ होइन, तपाईँहरू सबैजना आउनु। तर उद्देश्य के हो त्यति बेला बुझ्नु, त्यो दिन बुझ्नुहुन्छ तपाईँहरू। उद्देश्य के हो, हाम्रो चर्चको मण्डलीको उद्देश्य के हो त्यो दिन त्यति बेला बुझ्नुहुन्छ। तर यहाँनिर जुन चाहिँ प्रकारले सोसियल मिडियाले, मोबाइलले, यो कुराहरूले मान्छेको सोचलाई, विचारलाई परिवर्तन गर्ने कोसिस गर्दैछ नि प्रियहरू, याद गर्नुहोस्। जस्तो प्रकारले हामी ह्याप्पी बर्थडेको लागि केक पठाउँछौँ या हामी स्माइली पठाउँछौँ नि, एक दिन यस्तो समय आउँछ जति बेला मान्छेले मान्छेको समय बात गर्ने टाइम पनि हुँदैन। अहिले मसिनसँग बात गर्नु थालिसकेको छ। 10 से 15 घन्टासम्म एउटा एलेक्सा भन्ने निक्लेको छ अहिले होइन। त्यो कुरोहरूमा मान्छेले धेरै समय बिताउँदैछ, मसिनको कुरोहरूसँग मान्छेले धेरै समय बिताउँछ, तर व्यक्तिहरूसँग हामी बोल्न छोडिसकेका छौँ। दानियलको समयमा त्यो प्रकारले उसको भाषा परिवर्तन गर्दै थियो भने, उसको सोच त्यो प्रकारले माइन्ड वास गर्दै थियो भने होइन, उसको अगाडि राम्रो राम्रो खानाहरू ल्याएर उसलाई उसको त्यो भोकलाई बढाउने कोसिस गर्दै थियो भने, आज सोसियल मिडिया र यो विभिन्न प्रकारको मनोरञ्जन गर्ने कुरोहरूले हाम्रो भोकलाई अर्कै प्रकारले अर्कै दिशामा लिएर जान्छ है प्रियहरू। सरी, अलिकति कडक छ, तर व्यवहारिक कुरो, 2020मा सिक्नुपर्ने कुरो होइन। मेरो समय मैले कहाँनिर बिताइरहेको छु? मैले मेरो एपिटाइट, मेरो भोकलाई कस्तो प्रकारले प्रयोग गरिरहेको छु? दानियलले के भन्यो? नो, म खाँदिनँ। दानियलले के भन्यो? नो, म खाँदिनँ। मेरो निम्ति परमेश्वरको कुरो पहिलो कुरो, मेरो निम्ति परमेश्वरको कुरो पहिलो कुरो, तर यो संसारको कुरोहरू मेरो निम्ति होइन। म सोसियल भन्ने एउटा उयो, के अफिसमा बस्छु, फर्स्ट फ्लोरमा हाम्रो, सेकेन्ड फ्लोरमा हाम्रो अफिस छ।
त्यो सेकेन्ड फ्लोरदेखिको म फर्स्ट फ्लोरमा आएको थिएँ। अनि फर्स्ट फ्लोरमा आउँदाखेरि त्यहाँनिर विभिन्न, अब त्यहाँनिर एक्चुअली त्यो रेस्टुरेन्ट हो, एउटा राउन्ड टेबल छ, विभिन्न टाइपको टेबलहरू छ होइन। अनि त्यहाँनिर दुईजना जोडाहरू बसिरहेको थियो। हेर्नुहोस् है, सबैजना एक दोस्रोलाई बुझ्नको निम्ति डेटिङ गर्नु आउँछ नि त होइन। किन कमजोरी म पनि छु है, यो अगर वचन भन्नु छ यो पहिलो कुरो त ममा लागु हुन्छ, म पनि मोबाइल खेल्छु, म पनि दुनियाँ प्रकारको। तर यो कुरो मैले के देखिरहेको थिएँ भन्दाखेरि जब दुईजना जोडा बसिरहेको थियो अनि उनीहरू टेबलमा खाना पसेको छ भने दुईवटा साइडमा जुस राखिरहेको छ। अनि मैले यसो हेरेँ, दुईजना फोनमा व्यस्त थिए, दुईजना फोनमा व्यस्त थिए। वासरुम गएर 15 मिनट माथि गएर सब मेरो मिटिङ भइसक्यो, आधा घन्टा एक घन्टा भइसक्यो, र पनि फर्केर आए, उनीहरू फेरि पनि फोनमा व्यस्त थियो। अनि मैले सोचिरहेको थिएँ कसरी यसरी रिलेसन बिल्डअप हुन्छ, कसरी एउटा आपसको सम्बन्ध बिल्डअप हुन्छ होइन। यदि हाम्रो एउटा समय यदि एक दोस्रालाई बुझ्नको निम्ति हामीले दिएको छौँ भने त्यो मोबाइल साइडमा राखेर हामी एक दोस्रालाई बुझौँ न होइन, बात गरौँ न। जब हामी बोल्छौँ एक दोस्रासँग, म पनि कमजोर छु यो कुरोमा, मलाई धेरैपल्ट मेरो पतिले भनेको छ, तिमी धेरै बोल्दैनौ, तिमी चर्चमा पास्टर छौ, तिमी घरमा अर्कै व्यक्ति हुन्छौ, मलाई त्यहाँनिर त्यस्तो हुन्छ, मेरो त्यस प्रकारको विभिन्न प्रकारको म चरित्र छ मेरो होइन। म गल्ती छु, ममा पनि खोट छ, मेरोमा पनि त्यो गल्ती गर्छु म पनि होइन। तर जब म त्यो व्यक्तिसँग गर्छु, मैले हेरेँ, मैले अहो अब यो परिस्थिति कस्तो छ हेर्नुहोस् त, एक दुसरालाई चिन्नको निम्ति डेटिङमा आइरहेको छ, तर दुवैजना फोनमा बिजी छ। बसमा जाँदाखेरि म जहिले पनि तल हेर्ने गर्छु, रिक्सामा बसेको नानी बिचमा बिचरा आइसक्रिम खाँदै गर्नु, दुईजना आमा बाउ यहाँनिर मोबाइलमा फोनमा बिजी हुन्छ। म त्यस्तो देखेको छु। त्यो अहिले हाम्रो जमानामा दानियलको समयमा यदि नबूकदनेस्सरले शद्रक, मिशाक, अबेदनगो र दानियललाई यदि त्यो प्रकारले उसको सोच र विचार र उसको माइन्ड सोच्ने तरिकाहरू परिवर्तन गर्दैछ भने अहिलेको जमानामा तपाईँ र हामीलाई यी नयाँ टेक्नोलोजीहरूले, नयाँ कुरोहरू, जुन चाहिँ कुरा हाम्रो चाहनाको इच्छाको कुरोहरू। Let me ask you one question, तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। सबैजना क्रिसमसमा लुगा किन्यो? हात उठाउनुहोस् त। मलाई त दियो है, thank you. I mean see, मलाई दियो होइन, मैले दिएको लुगा लगाएँ। जति घन्टा तपाईँले तपाईँको निम्ति, आफ्नो निम्ति एउटा लुगा छान्नको निम्ति समय लगाउनु भयो, कुन चाहिँ दिन यस्तो थियो तपाईँको व्यक्तिगतको निम्ति बाइबलमा आफ्नो निम्ति वचन छान्नु भएको? Sorry, personal question. जति घन्टा तपाईँले लुगा छान्नको निम्ति या कुनै अर्को कुरो छान्नको निम्ति या कुनै बिचमा जानुहोस्, फोटो लिनुको लागि होस् या जेसुकै गर्नको निम्ति तपाईँहरू समय बिताउनु भयो, जुन चाहिँ समय त्यो कुरोमा बिताउनु भयो, त्यतिको समय तपाईँले आफ्नो व्यक्तिगत सुधारको निम्ति, आत्माको निम्ति, प्रभुको निम्ति जिउनको निम्ति, क्रुसमा जब येशू क्रिस्ट तपाईँ र हाम्रो निम्ति याद सोच्दै थियो भने तपाईँले आफ्नो आत्माको निम्ति जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो त्यो जीवनलाई सुधारको निम्ति वचन मेरो निम्ति के वचन होला भनेर कति समय बिताउनु भयो? म तपाईँलाई सोध्न चाहन्छु, प्रश्नको उत्तर नदिनुहोस्, तपाईँको मनमा दिनुहोस् तपाईँले। हामी तपाईँलाई उत्साह गर्न चाहन्छु, 2020लाई यदि तपाईँ जिउन चाहनुहुन्छ भने नि मेरो निम्ति प्रार्थना गर्नु होइन, मेरो परिवारको निम्ति होइन, म मेरो पहिलो आत्मिक विकासको निम्ति प्रार्थना गर्छु अनि म प्रभुमा बढ्न चाहन्छु। अनि यो विभिन्न त्यो लालसाको कुरोहरूलाई दानियल जस्तो म के भन्छु, हेर्नुहोस् त, तर दानियलले राजकीयका भोजनका दागमतलाई खाएर आफैलाई अशुद्ध नपार्ने के गरे, निर्णय गरे। उसले मनमा सोचिसकेको थियो, उनीहरूले जे नै गर्ने कोसिस गरे तापनि होइन, नबूकदनेस्सर यदि संसारको चित्र हो भने ऊ संसारको देव पनि हो। शैतानले के गर्छ, तपाईँ र मलाई आज हामीलाई वाट्सएप मास्टर बनाइदिइसकेको छ, फेसबुक मास्टर बनाइसकेको, तर हामी कहिले पनि बुकलाई फेसिङ गर्दैन, कहिले पनि आफ्नो अगाडि होइन, हो कि होइन? तर त्यो कुरोलाई हामी पुरा फेस गरिरहेको हुन्छ। सतर्क बस्नुहोस् तपाईँ र हामी, प्लिज। म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। मैले तपाईँलाई पहिले नै भनेको थिएँ, अलिकति डह्रो हुनेछ यो पालिको वचन है, बट you know what, म तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु। तपाईँले जति नै भनिरहेको छु त्यति नै म पनि गल्ती गर्दछु है। त्यसले गर्दा यो आफूमाथि धेर बोझ नलिनुहोस्, म पनि त्यति नै दोषी छु होइन। हामी 2020मा यो प्रणय, प्रभु कुन चाहिँ यस्तो निर्णय छ जुन चाहिँले गर्दा तपाईँको महिमा हुनेछ। हालेलुया। हामी यो कुरा सोच्दैछौँ, कुन चाहिँ यस्तो कुरा छ जुन चाहिँ कुरा हेर्दाखेरि तपाईँको प्रशंसा म गर्नेछु, होइन? जुन चाहिँ थालीमा हामी खान्छौँ त्यो कुरा जुन चाहिँ थाली, अब कहिलेकाहीँ के हुन्छ भने परमेश्वरले पहिलो कोरिन्थीमा पुस्तक भन्छ नि 10 होइन, परमेश्वरले सबैलाई एउटा देहमा ल्याउनु भयो होइन, ताकि हामी एउटा रोटीबाट खान सकौँ, हो कि होइन? वचनमा के छ? एउटा देहमा ल्याउनु भयो ताकि हामी एउटा रोटीबाट खान सकौँ। तर आज धेरै विश्वासीहरूले आफ्नो व्यक्तिगत रूपमा, हामी यहाँनिर कोही पनि त्यस्तो छैनौँ, मलाई याद छ तपाईँहरू सबैजना आफ्नो भक्तिको समय, प्रार्थनाको समय दिनुहुन्छ, तर यो कुरोमा नलडाउँ भनेर मैले यो कुरो भनेको है। हामी जब बाइबल पढ्छौँ, हामी यो कुराहरूलाई जब हेर्छौँ, हामी यहाँनिर यति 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 समय हामी धेरै समयमा जुन चाहिँ जति हामी सोसियल मिडिया र वाट्सएपतिर हामी बिताउँछौँ, त्यतिको समय यदि हामीले बाइबललाई सिक्यौँ भने प्रभुले तपाईँको जीवन परिवर्तन गर्छ। प्रियहरू, निश्चय नै परिवर्तन गर्छ। 10-15 हजारको मोबाइल हातमा लिएर म त्यसले परिवर्तन गर्दैन, तर यसले परिवर्तन गर्छ। जब बाइबलले हामीलाई एउटा देहबाट हामीलाई खानु, मतलब भन्नु मतलब एउटा थालमा राखेको छ, परिवारले त्यही एउटा थालबाट खानु भनेर भनेपछि हामी कतिजना व्यक्तिहरू यस्ता छौँ, हामी यहाँ छैनौँ, तर मैले भनेको यो कुरामा नलडाउ भनेर हामी कतिजना यस्ता व्यक्तिहरू छौँ जसले सोसियल मिडियादेखिको लिएर वाट्सएपदेखिको लिएर युट्युबदेखिको लिएर विभिन्न प्रचारकहरूलाई सुन्छौँ, होइन? अनि हामीले आफ्नो आइडल पनि बनाइसकेका छौँ क्या त्यहाँनिर, यो प्रचारक चाहिँ मलाई मनपर्छ। कहाँबाट लिँदैछौँ हामी? एउटा देहबाट खाएको हो त? याद गर्नुहोस्, वाट्सएप र फेसबुकको जति पनि प्रचारकहरू छ या तपाईँको त्यो व्यक्ति, जो पनि जसलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई कष्ट परेको बेला तपाईँ कहाँ आउँदैन, तपाईँलाई प्रब्लम परेको बेला तपाईँ कहाँ आउँदैन। तपाईँ र हामीलाई जब हामी यो कुरामा केही कुरामा गिर्दैछ त्यति बेला तपाईँलाई उत्साह गर्ने त्यो व्यक्ति आउँदैन। कहाँबाट उत्साह पाउनुहुन्छ तपाईँ? फेरि वाट्सएप गर्ने, फेरि युट्युब गर्ने, give me some verse, motivation verse भन्ने। प्रियहरू, हामी तपाईँलाई उत्साह गर्न चाहन्छौँ। मेरो हृदयको सबभन्दा ठुलो बोझ तपाईँ र मेरो निम्ति, मलाई कुनै प्रकारको उपहार चाहिँदैन। सबभन्दा ठुलो यदि तपाईँले मलाई होइन, येशू क्रिस्टलाई यदि तपाईँ उपहार दिनु चाहनुहुन्छ भने, जसरी उहाँ निस्वार्थ भएर क्रुसमा जिउनु भयो, उहाँलाई यदि उपहार दिनु चाहनुहुन्छ भने पहिलो कुरो तपाईँको जीवन परमेश्वरलाई दिनुहोस्, उहाँको निम्ति जिउनुहोस्। तपाईँको बिहानको समय प्रभुलाई दिनुहोस्। दिन रात तपाईँको निम्ति हामी प्रार्थना गर्छौँ। हामी यही कल्पना गरिरहेको छौँ, हाम्रो घरको चर्चको व्यक्तिहरू आत्मामा बढेर गएको होस्, वचनमा बढेर गएको होस्। तर हाम्रो जीवनमा निर्णय जबसम्म त्यो कुरोलाई लिँदैनौँ नि, त्यो कुरा हुँदैन त प्रियहरू। त्यो निर्णय लिनुपर्छ हामीले। प्रभु, म तपाईँको निम्ति खर्चन चाहन्छु। प्रभु, क्रुसमा हुँदाखेरि तपाईँले मेरो निम्ति सोच्नु भइरहेको थियो, मेरो आफ्नो निम्ति सोच्नु भएन, तर तपाईँ मेरो निम्ति सोच्नु भएको थियो। प्रभु, म तपाईँको निम्ति जिउन चाहन्छु। प्रभु, म तपाईँको आत्मामा बढ्न चाहन्छु, होइन? दानियलले त्यो सोचेको छ, तर दानियलले राजकीयको भोजनलाई, दागमरलाई खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। के हुन्छ त त्यसो भए? दोस्रो कुरो, अन्तिम 5 मिनट ल, त्यसको ज्यादा बोल्दिनँ म। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा, यहाँनिर के छ हेर्नुहोस् त, 11मा पढौँ त, एकजनाले पढिदिनुहोस् त, मैले त्यो मेरो म त्यति पानी पिउँछु है अलिकति ल।
1:11।
हजुर, 1:11।
तब दानियलले ती अधिकारीलाई भने जसलाई अफिसरहरूका प्रधानले दानियल, हनन्याह, मिसाएल र अजर्याहमाथि खटाएका थिए।
होइन? त्यसपछि दानियल, हननिया र मिसाएल र अजरियाका खटाएका सुरक्षाकर्मीहरूलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्, हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। मतलब के भन्दैछ भन्दाखेरि हामीलाई संसारको त्यो वैभवको कुरोहरू हामीलाई चाहिँदैन, हामीलाई मनोरञ्जन गर्ने कुरो हामीलाई चाहिँदैन, हाम्रो आत्मा, हाम्रो त्यो शरीरको कुरोको लालसालाई हामीलाई उत्तेजित नगर्ने कुरो हामीलाई चाहिँदैन। हामीलाई साधारण भोजन, साधारण भोजन, साधारण खाना, साधारण खाना र पानी मात्रै। पवित्र आत्मा परमेश्वरबाट म पानी पिउन चाहन्छु, परमेश्वरको वचनबाट पिउन चाहन्छु, त्यति मात्रै भने हुन्छ हामीलाई, अरू केही चाहिँदैन। 10 दिन हेर्नुहोस् के भनेको छ दानियलले, त्यति मात्रै दिएर हामीले हेर्नुहोस्, हामीलाई सागपात मात्रै दिनुहोस्, साधारण खाना दिनुहोस्, हामीलाई पिउनको लागि पानी दिनुहोस्, त्यति मात्रै दिनुहोस् हामीलाई, हामी त्यति भए हामीलाई हुन्छ हाम्रो निम्ति। अनि यहाँनिर भन्छ त्यसपछि 10 दिन बितिसकेपछि हेर्नुहोस्, तपाईँले हेर्नुहोस् है, सुन्नुहोस् न कति राम्रो कुरो छ, हेर्नुहोस् त। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग जसले त्यो विभिन्न व्यञ्जनका भोजनहरू खान्छन् होइन, संसारका कुराहरू विभिन्न प्रकारका कुरा खान्छन्, एन्टरटेनमेन्ट गरेका कुराहरू खान्छन्, वाट्सएप, फेसबुक, सोसियल मिडियाका कुराहरू खान्छन्, त्यो राजकीय भनेको त्यो संसारको भोजनलाई जसले खान्छन् र हामी स्वर्गीय भोजन खानेसँग तिमीले तुलना गर भन्दैछ 10 दिनको बाद। हेर्नुहोस् है, त्यसपछि राजकीय खाने जवानहरूसँग हाम्रो चेहरालाई जाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूको जाँच गरे। है, त्यसले के पाउँछ होला भन्नुहोस् त? उनीहरूको चेहरा एकदम खिलेर आउँछ। कस्तो हुन्छ भन्नुहोस् त? एकदम खिलेर आउँछ। सिम्पल कुरो, कम्प्लिकेटेड कुरो होइन, विभिन्न कुरो होइन, एकदमै साधारण कुरो होइन, साधारण कुरो। बिहान उठ्छु म, प्रभुलाई धन्यवाद दिन्छु, प्रभु मेरो आँखा खोल्नुको निम्ति धन्यवाद, प्रभु मेरो हृदयलाई मुटुलाई चलाउनुको निम्ति धन्यवाद, प्रभु यो दिन फेरि एक दिन तपाईँले हिजो मैले थाहा थिएन आज म जिउँछु भनेर होइन, आज तपाईँले यो दिन जब मेरो निम्ति जोड्नुभयो प्रभु, आज दिनभरिको समय तपाईँको निम्ति जिउनको निम्ति मलाई सहायता गर्नुहोस्, तपाईँको आत्माले मलाई उत्साह गर्नुहोस् प्रभुजी, म तपाईँबाट खान चाहन्छु, संसारका विभिन्न लुभाउना कुरोहरूबाट होइन, तर तपाईँबाट म सुन्न चाहन्छु प्रभु भनेर जब म प्रार्थना गर्छु अनि प्रभु हालेलुया, धन्यवाद छ पिता परमेश्वर, तपाईँको महान नामलाई म पुकार्दछु प्रभु।